पवित्र कार्तिक मास महात्म्यको कथा श्रवण गर्ने क्रममा हामीले हिजो 10औं अध्यायको कथालाई श्रवण गरेका छौँ र आज 11औं अध्यायको कथा श्रवण गर्दैछौँ। यो कथालाई श्रवण मात्रै गर्नाले पनि गङ्गामा गएर स्नान गरेको बराबरको पुण्यफल प्राप्त हुन्छ। त्यसैले व्रत बस्नुभएका व्रतीहरूले त भाव र श्रद्धाको साथमा सबै नियम पालन गरेर सुन्नुहुनेछ र अरू सामान्यहरूले पनि जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा यो व्रतको कथालाई सुन्नुहोला। भगवान श्रीकृष्णले सत्यभामालाई कथा सुनाउँदै हुन्छ, यता नारदजीले पृथु राजालाई यो कथा सुनाउँदै हुन्छ। 11औं अध्यायको कथामा नारदजी भन्दै हुनुहुन्छ, हे राजन, हे पृथु, जलन्धर राक्षसलाई फेरि आउँदै गरेको देखेर देवताहरूले डरले काम्दै भगवान विष्णुको स्तुति गर्न थाले। देवताहरूले भने, हे भगवान, मत्स्य कूर्म आदि स्वरूप धारण गर्ने भएका, आफ्ना भक्तको कार्य गर्न सदैव उद्यत, दुखीहरूको दुःखलाई नाश गरिदिनेवाला, ब्रह्मा विष्णु शिवरूप धारण गरेर संसारको उत्पत्ति पालन र संहार गर्ने भएका, गदा शङ्ख पद्म र तलवार आयुधहरू हातमा धारण गर्ने भएका हजुरलाई नमस्कार छ। लक्ष्मीपति, दानवहरूको संहार गर्नेवाला, गरुडको सवारी भएका, पीताम्बरधारी, यज्ञादि समस्त क्रियाहरूलाई पूर्ण गर्ने भएका, विशेष कर्म गर्ने भएका शरणागत रक्षक हे विष्णु भगवान, हामी बारम्बार हजुरलाई प्रणाम गर्दछौँ। हे विष्णु, हजुर राक्षसहरूबाट पीडित देवताहरूको दुःखरूपी पर्वतको लागि वज्रको समान हुनुहुन्छ। हजुर नै शेषशाही हुनुहुन्छ। सूर्य तथा चन्द्र दुवै हजुरका नेत्र हुन्। यस्तो अनेक प्रकारका स्वरूपधारी हजुरलाई हाम्रो बारम्बार प्रणाम छ। नारद भन्नुहुन्छ, जो प्राणी यो सङ्कटनाशक स्तोत्रको पाठ गर्दछ त्यो भगवान विष्णुको कृपाले कहिल्यै दुखी हुँदैन। देवताहरूले यसरी जब विष्णु भगवानको स्तुति गरे अनि विष्णु भगवानलाई देवताहरूको विपत्तिको ज्ञान भयो। त्यसपछि दैत्यहरूका शत्रु विष्णु भगवान तुरन्त शय्याबाट उठ्नुभयो र केही क्रोधित तथा उदास हुँदै झटपट गरुडमा सवार भएर लक्ष्मीजीसँग भन्नुभयो, हे लक्ष्मी, तिम्रो भाइ जलन्धरले देवताहरूलाई बहुत कष्ट दिएको छ। देवताहरूले मलाई युद्धको लागि बोलाएका छन्। अत म शीघ्रतापूर्वक त्यहाँ जान्छु। लक्ष्मीले भन्नुभयो, हे नाथ, हे कृपानिधि, यदि म हजुरकी प्यारी पत्नी हुँ, म सर्वदा हजुरमा भक्ति राख्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइ कसरी मर्न योग्य होला? भगवानले भन्नुभयो, यो दैत्य जलन्धर शिवजीको अंशबाट उत्पन्न भएकोले ब्रह्माजीको वरदानले तथा तिम्रो प्रीतिले गर्दा मेरो पनि वधको योग्य छैन। नारदजी भन्नुहुन्छ, विष्णु भगवानले लक्ष्मीजीसँग यति भनेर गरुडमा आरूढ हुनुभयो अनि शङ्ख चक्र गदा र तरबार धारण गरेर दैत्यहरूसँग युद्ध गर्नको लागि शीघ्रतापूर्वक जहाँ देवताहरू स्तुति गर्दै थिए त्यहाँ पुग्नुभयो। त्यहाँ अरुणका भाइ गरुडको पङ्खले प्रताडित वायुको वेगले पीडित भएर दैत्यगण आकाशमा त्यसरी उड्न थाले जसरी वायुले आहत भएर बादल उड्दछ। दैत्यराज जलन्धरले राक्षसहरूलाई वायुद्वारा पीडित भएको देखेर क्रोधित हुँदै उफ्रेर आकाशमा भगवान विष्णुको सन्मुख गयो। त्यसपछि विष्णु भगवान र जलन्धरमा भयङ्कर युद्ध भयो। बाण वर्षाले आकाशमण्डल ढाक्यो। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जलन्धरको ध्वजा, छत्र, धनुष तथा घोडाहरू काटिदिनुभयो र जलन्धरको छातीमा एक बाण हान्नुभयो। त्यसपछि त्यो दैत्यले गदा हातमा लिएर अति शीघ्रतापूर्वक उफ्रियो र क्रोधित भएर गदाले गरुडको मस्तकमा हानेर पृथ्वीमा झारिदियो। विष्णु भगवानले मुस्कुराउँदै आफ्नो खड्गले उसको गदा काट्नुभयो। यसै समयमा जलन्धरले विष्णु भगवानको छातीमा सुदृढ एक मुक्का हान्यो। त्यसपछि महाबलशाली दुवै वीरहरू बाहु, मुष्टि र जङ्घाले एक आपसमा प्रहार गरेर पृथ्वीलाई शब्दायमान गर्दै मल्लयुद्ध गर्न थाले। यसरी दुवैले सुन्दर मल्लयुद्ध गरे अनि प्रतापी विष्णु भगवानले दैत्यराजलाई गम्भीर वाणीमा भन्नुभयो। श्री विष्णु भगवान भन्नुहुन्छ, हे दैत्यराज, तिम्रो पराक्रमबाट म अति प्रसन्न भए। तिमी मनले चाहेको वर माग, यदि दिने योग्य छैन भने पनि म तिमीलाई दिनेछु। जलन्धरले भन्यो, हे भावुक, यदि हजुर मसँग अत्यन्त प्रसन्न हुनुहुन्छ भने मलाई यो वरदान दिनुहोस् कि मेरी बहिनी र हजुरका समस्त देवता गणहरूको साथमा हजुर आज मेरो घरमा निवास गर्नुहोस्। नारदजी भन्नुहुन्छ, विष्णु भगवानले तिमीले भने जस्तै हुनेछ भनेर समस्त देवताहरू र लक्ष्मीजीलाई साथमा लिएर जलन्धरको पुरीमा जानुभयो। भक्तजनहरू, अब अगाडिको कथा सुनाउँदै नारद भन्दै हुनुहुन्छ कि महाबाहु जलन्धरले देवताहरूको अधिकारमा दानवहरूलाई राखेर आफू पृथ्वीमा फर्केर आयो। देवता, गन्धर्व तथा सिद्धहरूसँग जो श्रेष्ठ रत्नहरू थिए ती सबैलाई आफ्नो वशमा गरेर सागरपुत्र जलन्धर सानन्दपूर्वक निवास गर्न थाल्यो। पाताल लोकमा महाबलशाली निशुम्भलाई राखेर शेष नागहरूलाई पृथ्वीमा लिएर आयो। देवता, गन्धर्व, सिद्ध, सर्प, राक्षस तथा मनुष्यहरूलाई आफ्नो नगरको नागरिक बनाएर त्रिलोकीमा शासन गर्न थाल्यो। यस्तो प्रकारले जलन्धरले देवताहरूलाई आफ्नो अधीन गरेर धर्मपूर्वक पुत्र झैँ गरेर प्रजाहरूको पालन गर्न थाल्यो। जलन्धरको शासनकालमा उसको राज्यमा कुनै पनि प्राणी रोगी, दुखी, निर्बल तथा दीन देखिँदैनथे। ऊ धर्मपूर्वक राज्य गर्दथ्यो। यस्तो प्रकारले जब ऊ नियम र धर्मपूर्वक पृथ्वीको शासन गर्दैथ्यो, त्यसै समयमा म पनि एकपल्ट उसको राज्य लक्ष्मी हेर्न र लक्ष्मीद्वारा सेवित विष्णु भगवानको दर्शनको अभिलाषाले त्यहाँ गएँ। यो कथासँगै नारदजीले पवित्र कार्तिक महिनाको जुन महात्म्य छ, महात्म्यको 11औं अध्यायको कथालाई पूर्ण गर्नुभएको छ। अब हामी योभन्दा अगाडि भोलि फेरि 12औं दिनको कथा अन्तर्गत 12औं अध्यायको कथा वर्णन गर्नेछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।